बाहिर त धेरै पोखिरहन्छ नि सर, अब हजुरले मात्रै होइन, म आफै खुद अब सुन्छु क्या, अब तिमी घमण्डी छौ यताउता भनेर भनिरहेको हुन्छ। अब मैले के गर्नु त, म घमण्डी छुइनँ भने कसरी प्रुभ गर्नु भनौँ न। नर्मली हेर्दाखेरि त अब लभ स्टोरी प्रायः हेरि नै रहेको हुन्छ नि त भिडियोहरू, अब केही डिफ्रेन्ट बनाउन त भन्ने भयो नि त। अब प्रायः जस्तो एउटा केटाकेटीको लभ परिरहेको हुन्छ, तर एउटा
कन्सेप्ट सधैँ राम्रै लाग्छ हामीलाई होइन। अनि योपालि त सुरुमा एडिट भएपछि हेर्दाखेरि मलाई नि कस्तो चित्त दुखेको थियो क्या।
तपाईँले हेर्नुभयो भने होइन, सायद हाम्रो गीतहरूमा अब जस्तै 20वटा गऱ्यो भने होइन, अब पुरानोभन्दा नयाँकै बेसी गरिरहेको छ। कसैलाई म राम्रो लाग भनेर पनि भन्न मिल्दैन नि त हामीले, त्यस्तो केही मतलब लाग्दैन।
आफ्नो चोइस हो होइन।
छ केही छ कि
कतिजना गीत आइरहेको हुन्छ, अब हामीले सुन्छौँ, अब राम्रो लाग्यो भने गर्ने हो नि त। कतिलाई त हामीले फ्रीमा पनि गरेछौँ होइन, अब उहाँहरूको दुःख देखेर। अब कतिवटा गीतहरू आउँछ, आफूलाई राम्रो लाग्ने त चुज गर्ने हो नि हामीले, जुन कुरोले हामीलाई पनि प्लस पोइन्ट होस्, जुन कुरोले सिङ्गरलाई पनि प्लस पोइन्ट होस्, जुन कुरो अडियन्सलाई पनि मन परोस्। यस्तो हो कि तपाईँको अब प्रोजेक्ट आउँदा इन्टरभ्यू दिनु ठिक हो, अरू बेला अब भेटे बेला ठिक हो, अब आफ्नो पनि काम भइरहेको बेला अब त्यो बेला त अब अलिक पछि आउनु त भन्ने हो नि। अब त्यो
अर्को कुरो जस्तो उहाँहरूसँग काम गर्नुभयो, I mean उहाँ नेपाली सङ्गीत क्षेत्रमा चलेकै मान्छे हुनुहुन्छ, इस्टाब्लिस हुँदै हुनुहुन्छ, तर I mean नयाँ नयाँ कमरहरूलाई चाहिँ राख्नु पऱ्यो भने के गर्ने? अब तपाईँको हाई बजेट उहाँले तिर्न सक्नुहुन्न, तपाईँको फ्यान
तपाईँले हेर्नुभयो भने होइन, सायद हाम्रो गीतहरूमा अब जस्तै 20वटा गऱ्यो भने होइन, अब पुरानोभन्दा नयाँकै बेसी गरिरहेको छ।
नयाँ मैले चाहिँ देखिँदैन त्यस्तो नयाँ नै एकदमै गरेको, एकदमै गाउँबाट आएको, I mean हामी सबैजना गाउँको, I mean हुन्छ नि एकदम नयाँ कलाकारमा एकदमै गर्नुभएको हामीले देखिँदैन।
एकचोटि याद हेर्नुहोस्, सायद तपाईँले हेर्नु नै हुँदैन होला। अनि
अब तपाईँले एकदम नयाँ हुनुहुन्छ भनेर
कुन चाहिँ देख्नु भएन भन्नुहोस् न।
देखिएको छैन मैले चाहिँ। अब यहाँ पनि एकजना साथीहरू हुनुहुन्छ होइन, हाई बजेट छ राख्न नसकिने त्यो टाइपको छ क्या तपाईँको गुनासो।
त्यही त, अब कुन चाहिँ देख्नु भएन एकचोटि भन्नुहोस् न त।
हाई बजेट।
अब यस्तो हो, तपाईँको हेर्नुहोस्, अब तपाईँ पनि अब पत्रकार, तपाईँ पनि अब जति अलि माथि पुग्दै जानुहुन्छ तपाईँ पनि त्यही अनुसारकै डेभलप हुँदै जानुहुन्छ नि त।
हामीले
त्यही हो, हाम्रो हाई बजेट त होइन, अब त्यसको लागि चाहिँ तपाईँले हामीसँग काम गर्नुपर्छ, कति बजेट हो के हो भनेर बुझ्नलाई चाहिँ। अब बाहिर बाहिर अब यति भनेर त अब भन्नु हुँदैन नि त।
होइन, तपाईँलाई बुको लाग्न सक्छ। अब कतिपय पत्रकार साथीहरू अगाडि चाहिँ हजुर गुड छ एकदम राम्रो छ भन्नु चाहिँ पछाडि अगाडि फ्याक्ट कुरा गर्नुहुन्न क्या। I mean यही टोलीमा नै हुनुहुन्छ होला, तर मैले चाहिँ एक्ज्याक्ट कुरा गरिदिएको। अब राम्रो नराम्रो लाग्ने तपाईँको विचार
ठिक हो, अब त्यो चाहिँ यस्तो हो, अब कसैलाई म राम्रो लाग भनेर पनि भन्न मिल्दैन नि त हामीले, त्यस्तो केही मतलब लाग्दैन।
आफ्नो चोइस हो होइन।
छ केही छ कि
यो मौकामा म एउटा कुरा सेयर गर्न चाहन्छु। फेरि पनि मैले विषयमा काटेकै खासै खै कसैले सोध्ने कुराहरू केही सके जस्तो लाग्यो होइन। फेरि नेक्स्ट हाम्रो एउटा भिडियो हामी चाँडै गर्दैछौँ विथ the कार्टुन क्यू अनि सञ्जीव पराजुली र टिका प्रसाईको आवाजमा एउटा गीत हाम्रो चाँडै आउँदैछ। फेरि पनि हामी पस्किन्छौँ। योभन्दा पहिलाको नाइ मलाई थाहा छैन भन्ने बोलको गीत पनि निकै राम्रो भएको थियो, हाम्रै टिमले गरेको थियो त्यो काम। अनि त्यसपछिको उहाँहरूले माया लुकी लुकी गर्नुभयो। त्यसपछि फेरि अहिले आएर सञ्जीव पराजुलीको सोचमा र अहिले फेरि हामी यो टिम चाहिँ युगल गीतमा फेरि अर्को नयाँ प्रोजेक्ट लिएर फेरि पनि आउँछु। यो एउटा मैले अपर्च्युनिटी लिएँ, यो टाइममा मैले चाहिँ यो एनाउन्स गर्ने एउटा मौका लिएँ। फेरि पनि हामी यो विषयमा काम गर्दैछौँ। एक दुई महिनापछि सायद आउँछ होला।
कुराहरू नदेखेर पनि
तपाईँहरूले देख्नु हुँदैन त्यो, अब हाम्रो प्रब्लम कुरो हो नि त। कतिजना गीत आइरहेको हुन्छ, अब हामीले सुन्छौँ, अब राम्रो लाग्यो भने गर्ने हो नि त। कतिलाई त हामीले फ्रीमा पनि गरेछौँ होइन, अब उहाँहरूको दुःख देखेर। त्यो कुरोहरू त आउँदैन नि त बाहिर। अब कसैले हामीले रिजेक्ट गर्यो भने चाहिँ अब त्यही भन्छ, ए यिनीहरू यस्तो यस्तो भन्छ नि त। अब त्यस्तो कुरोहरू मनमा लिएर के गर्ने भनौँ न, काम त गर्नै पर्यो।
मान्छेहरू चाहिँ नेगेटिभ कुरा मात्रै
अब 20वटा प्रोजेक्ट आउँछ, 20वटै हामीले गरेर हुँदैन नि त। अब त्यो पनि अब हजुरहरूले पनि बुझ्नु पऱ्यो। अब त्यो त अब हामीले अब सबैलाई अब बुझाएर पनि हुँदैन नि त। अब कतिवटा गीतहरू आउँछ, आफूलाई राम्रो लाग्ने त चुज गर्ने हो नि हामीले, जुन कुरोले हामीलाई पनि प्लस पोइन्ट होस्, जुन कुरोले सिङ्गरलाई पनि प्लस पोइन्ट होस्, जुन कुरो अडियन्सलाई पनि मन परोस्, हामीले चाहिँ सोच्ने त्यही हो।
होइन, आफ्नो आफ्नो व्यक्तिगत प्रश्न विचारहरू बाहिर पोखिरहेको हुन्छ क्या, त्यो कुराहरू चाहिँ मैले यता
बाहिर त धेरै पोखिरहन्छ नि सर, अब हजुरले मात्रै होइन, म आफै खुद अब सुन्छु क्या, अब तिमी घमण्डी छौ यताउता भनेर भनिरहेको हुन्छ। अब मैले के गर्नु त, म घमण्डी छुइनँ भने कसरी प्रुभ गर्नु भनौँ न।
त्यही त।
मैले आज कसैको गीत गरेँ भने उहाँको लागि म राम्रो हुन्छु होइन, अब भोलि मैले गएर उहाँकै गीत रिजेक्ट गर्दा उहाँले मलाई नराम्रो भन्नुहुन्छ, अब म उहाँको लागि के गर्नु सक्छु भन्नु।
होइन, किनकि जुन अन्तर्वार्तामा जुन प्रेसमा तपाईँहरू दुईजना प्रेम कहानीको मात्रै चर्चा भएन, एउटा फरक लेसन पनि गरौँ भन्ने कुरो मात्रै।
त्यो त तपाईँहरूले लेख्नु भएको, हामीहरू चाहिँ कुनै प्रेम चर्चा गर्न गएको हुँदैन नि त, हामी कामकै कुरो गर्न गएको हुन्छौँ। त्यो चाहिँ अब हजुरहरूले अब सोध्नुहुन्छ, अब हजुरहरूले मजाले सोध्नुहुन्छ, हामीले मजाले जवाब दिन्छौँ, तर त्यो कुरो आउँदा चाहिँ अर्कै कुरो भएर आउँछ, त्यति मात्र।
सही हो, त्यो पनि हो।
सञ्जीवजी, यो गीतको लागि प्रेरणा इन्सपिरेसन कहाँबाट आयो? तपाईँले यो गीत चाहिँ कमर्सियली नै एउटा लन्च गर्छु भन्ने हिसाबले बनाउनु भएको हो कि नत्र आफ्नै जीवनबाट पनि केही इन्सपिरेसन लिएर गर्नुभएको?
एकदमै मैले अघि भन्न छुट्याएको र तपाईँले ठ्याक्कै सोध्नुभएको कुरा ठ्याक्कै मिल्यो। यो विषयमा मैले अलिकति सोच चाहिँ बनाएको थिएँ, आज भन्छु भनेर सेयर गर्छु यो कुरालाई भनेर, तर अब गफ गर्दै जाने क्रममा त्यो मैले बिर्सिरहेको थिएँ। Thank you so much. Actually यो के भएको थियो भने 2 वर्ष अगाडि लगभग कमल खत्रीजीसँग मेरो अस्ट्रेलियामा भेट भएको थियो एउटा प्रोग्राममा। मैले अलिकति स्टोरी जोडेँ अनि उहाँको प्याटर्न मलाई मनपर्छ, एकदमै मनपर्छ। अनि त्यो प्याटर्नको त्यो जेनरमा म फेरि यस्तो म आफू कस्तो लाग्छ भने म डिफ्रेन्ट जोनरमा म काम गर्छु, मलाई कुनै त्यस्तो रेस्ट्रिक्सन छैन, मलाई हिटै हुनुपर्छ भन्ने पनि छैन। म आफू जुन सब्जेक्टमा जुन जोनरमा मलाई कम्फर्टेबल लाग्छ म त्यो उसमा काम गर्छु। कमल खत्रीजी, उहाँको नाम नै काफी छ, सबैले चिन्नु भएको छ। उहाँ अहिले आज एकदमै आउने कुरा थियो तर विशेष कारणवश उहाँ आउन सक्नु भएन। उहाँ सौरामा हुनुहुन्थ्यो, मेरो हिजो बेलुका उहाँसँग गफ भएको थियो अनि एउटा भवितव्य एउटा चाहिँ घटना घट्यो उहाँसँग, त्यस कारणले आउनु पाउनु भएन। हिजो बेलुका उहाँ एक्सिडेन्टमा पर्नुभएछ अनि उहाँ चाहिँ टाउकोमा चाहिँ अलिकति त्यो टाँगै लाउने गरी अलिकति चोटहरू लागेको रहेछ। उहाँले मलाई फोटोहरू पठाउनु भएको थियो। बिहान एकपल्ट मैले फेरि कुरा गरेर कहाँ आइपुग्नु भयो भन्ने अर्थले कुरा गरेको थिएँ। त्यो अर्थ उहाँ चाहिँ अनि म अप्ठ्यारो पऱ्यो, बेलुका हस्पिटलमा थिएँ, यस्तो यस्तो भयो भनेर उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ आउने रहर मन हुँदा हुँदै पनि आउन नपाएको हुनमा दुःख व्यक्त गर्नुभयो र तपाईँहरूले कार्यक्रम प्लिज गर्नुहोला भनेर चाहिँ शुभकामना पनि दिनुभएको छ कार्यक्रमको लागि। र उहाँको फास्टेस्ट रिकभरीको लागि, उहाँको शीघ्र स्वास्थ्य लाभका लागि म पनि कामना गर्दछु। र हामी अघि टिममा यो कुरा मैले सेयर गरेको थिएँ, हाम्रो कार्टुन टिममा पनि उहाँहरूले पनि त्यही भन्नुभएको छ।
हामीले पनि कामना गर्दछौँ।
हजुर, अनि उहाँ अहिले अन the way हुनुहुन्छ तर बेलुकासम्म आइपुग्नुहुन्छ, कार्यक्रम एटेन्ड गर्न पाउनु भएन। तर केही छैन, उहाँको शुभकामना हामीसँग छ र जति सक्दो चाँडो उहाँको रिकभरीको हामी कामना गर्दछौँ। उहाँसँग फेरि पनि भेटेर भलाकुसारी हामी गर्ने नै छौँ। र यस गीतको कुरा गर्नुपर्दाखेरि आज स्पेसली हामी भेला भएको कुरा चाहिँ यस गीतको भिडियो विमोचन गर्ने कुरामा, त्यसको लागि चाहिँ हामी सबैजना भेला भएका छौँ। यस गीतमा शब्द सङ्गीत अघि भने जस्तै हाम्रो कमल खत्रीजीको छ अनि गायनमा सोलो गीत हो, मैले गाएको छु, सञ्जीव पराजुली। र यसको भिडियो हाम्रो the cartoon क्युबले गर्नुभएको छ र हाम्रो ज्ञानेन्द्र हुमागाईजी पनि यसमा हुनुहुन्छ एज एन आर्टिस्ट। उहाँलाई रिक्वेस्ट गरेका थियौँ तर उहाँको विशेष कारणवश उहाँ आज आउनु पाउनु भएन। अनि यस भिडियोको विमोचन हामी युट्युबबाट गर्छौँ। हामीले युट्युबमा भिडियो अहिले हाल्छौँ र यसलाई चाहिँ तपाईँहरूको अगाडि हामी सबैजना भेला भएर सार्वजनिक गर्नेछौँ। यस गीतको सुरुवाती कुरा गर्नु पर्दाखेरि अलिकति म स्टोरी एड गर्छु। The cartoon crew सायद पोहोर सालको कुरा होला, एक वर्ष लगभग अगाडि भयो। हामी उहाँहरू अस्ट्रेलिया आउनुभएको थियो उहाँहरूको कार्यक्रम लिएर। अनि त्यो कार्यक्रम लिएर चाहिँ नि यसो अब भेटघाटको क्रममा हामी यसो घुम्ने क्रममा चाहिँ मैले यो सोचमा भन्ने गीत उहाँहरूसँग सेयर गरेको थिएँ, सुनाएको थिएँ। गीतहरू धेरै सुनेको थियो, त्यो सुन्ने क्रममा पनि सुन्नुभएको थियो। अनि उहाँले चाहिँ यो गीतलाई मन पराउनु भएको थियो र आस्था बहिनी पनि हुनुहुन्थ्यो, हामी सबै टिमै थियौँ त्यतिखेर। अनि मन पराउनु भएको थियो, यस्तो डिफ्रेन्ट खालको काम गरौँ भन्ने सोच छ भन्ने कुरा सेयर गर्नुभएको थियो मलाई। अनि यो गीत जब अडियो कम्प्लिट भयो त्यतिखेर र मात्रै थियो, हाम्रो गिटारमा मात्रै बजेको थियो यो गीत। अनि गर्दै जाँदाखेरि अब अडियो पनि बन्यो, 5-6 महिना त्यसको टाइम गयो। त्यसपछि भिडियो बन्ने क्रममा आयो। अनि उहाँहरूले पनि त्यसलाई बिस्तारै आफ्नो अब स्टोरीमा कसरी यसलाई बेस्ट गर्न सकिन्छ भन्ने कुराहरू सोचेर आफ्नो सेड्युलहरूलाई मिलाएर भिडियो बनाउनु भएको छ। र यस ओभरअल प्रोजेक्टलाई हाम्रो Baba education consultancy and RKS अस्ट्रेलियाले सपोर्ट गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ र सपोर्टेड बाई classicbazaar.com उहाँहरूको पनि यसमा सपोर्ट छ। र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सपोर्ट एकदमै सराहनीय छ। हाम्रा विशेष अब विभिन्न प्रोजेक्टहरूमा उहाँहरूले धेरै नै सपोर्ट गरिरहनु भएको छ। टाइम टाइममा गर्ने कामहरू उहाँले एकदमै हेल्पफुल हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। र एजुकेसन म्याटरको लागि कसैलाई परामर्श चाहिएको छ भने बाबा एजुकेसनसँग कन्सल्ट गर्दा पनि हुन्छ। तपाईँहरूसँग मैले यो कुरा सेयर गरेँ यही मौकामा। र यो गीतको विषयमा जुन किसिमको हाम्रो भेट भयो त्यहाँ सिडनीमा, हाम्रो सरोज भाइलाई अलिकति यस विषयमा भनिदिन म अनुरोध गर्छु। प्लिज, हाम्रो भेट कसरी भयो त्यति रोचक कुरा चाहिँ सेयर गरिदिनुहोस्।
के भन्ने त, त्यही हो। अब दाइले गीत सुनाउनु भएको थियो, एकदम मन पऱ्यो। अब पहिलाभन्दा अलिक डिफ्रेन्ट थियो गीत, त्यही भएर अब हामीलाई नि अलिक डिफ्रेन्ट नै काम गर्न मन लागिरहेको थियो। सो त्यहीँबाट सुरु भयो।
एक्चुअली म अलिकति अझ थपिदिन्छु उहाँलाई। The cartoon crew भनिसकेपछि डान्सिङको चाहिँ क्र्यू एज चाहिँ अब आइकोनको रूपमा मानिन्छ नेपालमा। उहाँहरूको निकै नाम छ, राम्रो गर्नुभएको छ, त्यस अर्थले उहाँहरूको फ्यान फलोवर पनि राम्रो छ। तर कार्टुन क्र्यूले डान्स बाहिर गएर पनि काम गरेको छ भिडियोमा भन्ने चाहिँ सायद छैन होला मलाई जहाँसम्म लाग्छ। एज अ कन्सेप्चुअल भिडियो, एउटा स्टोरी प्ले गर्ने भिडियो, त्यो भिडियो चाहिँ यो बनेको छ, सोचमा बनेको छ। र अब सञ्जीव पराजुली भनेर चिन्नुहुने, झट्ट चिन्दाखेरि चाहिँ डान्सिङ गीत गाउने भन्ने खालको चाहिँ एउटा इमेज बने जस्तो मलाई लाग्छ। धेरैजनाले मलाई त्यो क्वेसन गर्नुभएको छ, तपाईँको गीत त डान्सिङै गीत आउँछ भने जस्तो चाहिँ उहाँले फिल गर्नुभएको मैले बुझेको छु। तर त्योभन्दा फरक छ, यो डिफ्रेन्ट धारमा अलिक डिफ्रेन्ट किसिमको गीत छ। यो लभ सङ हो, यो सोचमा तिमी छौ, यो मुटुमा तिमी छौ, यस्तै यस्तै शब्द उहाँ कमल खत्रीजीले ट्राई गर्नुभएको छ। कमल खत्रीजी भनेपछि उहाँको प्याटर्न हामीले भनिरहनु पर्दैन, मैले भनिरहनु उहाँको प्याटर्न अनुसारको गीत बनेको छ र मेरो शब्द, मेरो भोइसमा मैले ट्राई गरेको छु। र ओभरअलमा राम्रो भिडियो बनेको छ। मैले एकदमै हृदयदेखि तारिफ गर्नुपर्छ यस कुराको। धेरै मिहिनेत गर्नुभएको छ सरोज भाइले, हाम्रो टिमले, लाक्पा भाइ, हाम्रो आसमा बहिनी अनि हाम्रो अरू टिमले, जति पनि कार्टुन क्रुको टिम छ, त्यसै गरी ज्ञानन्दजी पनि यसमा इन्भल्भ हुनुहुन्छ। र यस टिमका पर्दा पछाडि पनि धेरै अरू व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। यति भन्दै गीत रिलिज गरौँ है त। के भन्नुहुन्छ, केही भन्नु छ भने केही आसमा बहिनी? भिडियो एकदमै भन्नुहोस्।
सञ्जीव सरलाई एउटा क्वेसन सोध्नु मन लाग्यो। जस्तो कार्टुन क्रुजले जुन पहिलाका गीतहरू गर्नुभएको छ नि, डान्सिङ बिटको गीतहरू बढी आइरहेको छन् होइन, एउटा डान्स क्र्यू भनेर नै चिनिन्छ कार्टुन क्र्यू।
हजुर
अहिले तपाईँको यो गीतमा के चाहिँ फरक छ, के डिफ्रेन्ट छ? डान्समा डान्स पनि छ कि त्यसमा अलिकति अघि भनिसक्नु अलिकति सेन्टिमेन्टल टाइपको त्यो एउटा स्टोरी टाइपको भन्नुभएको छ, अलिकति अझै मजाले खुलाइदिनुहोस् न, त्यो डान्स पनि छ कि स्टोरी पनि छ कि के छ?
हजुर हजुर हजुर। एक्चुअली सेन्टिमेन्टल चाहिँ म भन्दिनँ, यो लभ सङ हो। अनि यसमा चाहिँ जुन किसिमको स्टोरी प्ले भएको छ, यो चाहिँ वान साइडेड लभ देखाउनु खोज्नु भएको छ सरोज भाइले, उहाँकै कन्सेप्ट र डाइरेक्सनमा छ यो। अनि यो गीत कम्प्लिटली लभ सङ हो, पप जेनरबाट यसलाई पप जेनर सुट हुन्छ, पप जेनरको गीत हो। र कोरियोग्राफी पनि छ, डान्सिङ पनि, स्टेप्सहरू केही डान्सिङ पनि छ। As a story based video भएका हुनाले स्टोरीमा बढी प्ले भएको छ र छेउछेउमा कहीँ कहीँ डान्स पनि हेर्न सक्नुहुन्छ। यो अलि बिस्तारै अलि भिडियो प्ले भएपछि तपाईँले हेरि नै हाल्नुहुन्छ। अघि भने जस्तै the cartoon क्रुको लागि पनि यो डिफ्रेन्ट प्रोजेक्ट हो इन the sense. अनि मेरो लागि पनि अहिले चलिरहेका जुन किसिमका मैले आफ्नै कामबाट पनि म जुन किसिमको फरक किसिमको कोसिस गरेको छु, मेरो लागि पनि फरक गीत भएको छ यो। र त्यस अर्थले हामी दुवैजनाको लागि फरक फरक चिज भएको छ, कोसिस भएको छ। म भिडियो ओभरअल जुन बनेको छ एकदमै मलाई चाहिँ राम्रो लागेको छ र साथीहरू जतिजना पनि हामी अफ एयरमा देखाएको छु, कुरा भएको छ, उहाँले पनि मन पराउनु भएको छ र आशा छ हाम्रा दर्शक श्रोताहरूले यसलाई पनि रुचाउनु हुनेछ। हामीले फरक कोसिस गरेका छौँ, फरक किसिमको कुरा पस्किने कोसिस गरेका छौँ। अरू केही भन्न इच्छा छ भने प्लिज, कसैलाई केही सोध्न मन छ भने सोध्नुभयो हुन्छ। अनि चाहिँ कुरा ओके। ल यो भिडियो चाहिँ केही समय लाग्छ भन्दा हामीले जस्ट अपलोड सिध्यायौँ र यसलाई चाहिँ पब्लिकली लाइभ गर्नको लागि म the cartoon क्रुको टिम, हाम्रो चाहिँ टिम लिडर भनौँ द सरोज भाइ, हामी सबैजना चाहिँ त म उहाँलाई चाहिँ अनुरोध गर्दछु यसलाई चाहिँ अहिले प्राइभेट मोडमा छ, यसलाई पब्लिक मोडमा राखेर सेभ गरेर यसलाई रिलिज गरिदिनु हुन अनुरोध गर्दछु प्लिज।
कृपया क्लिक गरिदिनु स्केड्युल
स्केड्युल छैन, सिधै रिलिज, पब्लिक पब्लिस।
छैन, अब सिधै रिलिज हो दाइ।
के भन्न चाहनुहुन्छ यो गीतलाई लिएर? थोरै तपाईँहरू पनि भन्नुहोस् न।
अब फर्स्ट अब यो ताल चाहिँ अलिकति डिफ्रेन्ट गऱ्यो, त्यही भएर अब हामीलाई नै रमाइलो लागिरहेको छ। अब नेक्स्ट टाइम अझै यस्तै यस्तै कन्सेप्टहरू नयाँ नयाँ लिएर आउँछु भनेर सोचिरहेको छ हामी चाहिँ। अनि भिडियोको बारेमा भन्दा चाहिँ अब हामीले नर्मली हेर्दाखेरि त अब लभ स्टोरी प्रायः हेरि नै रहेको हुन्छ नि त भिडियोहरू, अब केही डिफ्रेन्ट बनाउन त भन्ने भयो नि त। अब प्रायः जस्तो एउटा केटाकेटीको लभ परिरहेको हुन्छ, तर एउटा अब ड्राइभर खलासीहरूको अलिकति देखाउँदैन नि त त्यति खासै। अब त्यो एउटा उनीहरूको पनि त एउटा फिलिङ्स हुन्छ नि त, त्यसको बारेमा चाहिँ देखाइदिएको। अब नेगेटिभ मात्र नभइकन पोजिटिभ कुरो पनि छ, अनि अलिकति अब नेगेटिभ पाराले चाहिँ देखाएको छ, जस्तै हो।
आसमाजी के भन्न चाहनुहुन्छ?
त्यही
डान्सिङ सङ गरिरहँदा अहिले फेरि आएर अलिकति डिफ्रेन्ट टाइपको गर्नुभएको छ होइन, सो के छ, कस्तो लाग्यो आफ्नो भिडियो आफै हेर्दा?
हजुर। त्यही हो, उहाँको कन्सेप्ट सधैँ राम्रै लाग्छ हामीलाई होइन। अनि योपालि त सुरुमा एडिट भएपछि हेर्दाखेरि मलाई नि कस्तो चित्त दुखेको थियो क्या, त्यो भिडियो हेरेर भावुक भएको थिएँ म।
किन?
अनि त्यही गीत पनि एकदम मिठो छ, दाइले कस्तो मजाले गाउनु भएको छ।
Thank you.
अनि त्यही एकदम राम्रो लागेको छ, डिफ्रेन्ट